बगनासकाली गाउँपालिकाले शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण दिन सुरु गरेपछि यहाँको युवा उत्साहित बनेका छन्। गाउँपालिकाले सार्वजनिक सूचना जारी गरी कृषि तथा पशुपालनका लागि ऋण दिन सुरु गरेको हो। बगनासकाली गाउँपालिकाले ऋणसँगै उत्कृष्ट काम गर्ने युवालाई पुरस्कार समेत दिने घोषणा गरेको छ।
शैक्षिक बेरोजगारी युवाहरू कोही यहीँ काम नभएर बसिरहनु भएको, कोही विदेशमा पनि हुनुभएको, यसलाई कमसेकम आफ्नै गाउँपालिकामा उहाँलाई के गर्न सकिन्छ भनेर हामीले त्यो छलफल गऱ्यौँ, गहन विचार गऱ्यौँ। यसलाई पहिलो प्राथमिकता हामीले कृषि र पशुलाई लिएर जाने दर्शक के भने केही हदसम्म भए पनि बेरोजगार समस्या समाधान हुन्छ र आयमूलक कार्यक्रमलाई अगाडि बढाउन सकिन्छ भन्ने यो बगनासकाली गाउँपालिका लागेको हो।
गाउँपालिकामा रहेका बेरोजगार युवाहरूलाई कृषि तथा पशुपालन मार्फत स्वरोजगार बनाउन कार्यक्रम सुरु गरिएको हो। मापदण्डभित्र पर्ने युवाले शैक्षिक प्रमाणपत्रका आधारमा ऋण पाउँछन्। 3 महिनाभित्र काम सुरु गरेपछि 2 वर्षसम्म ब्याज तिर्नु नपर्ने गरी प्रमाणपत्र मार्फत ऋण उपलब्ध गराइएको बगनासकाली गाउँपालिकाले स्पष्ट पारेको छ।
यो कार्यक्रममा विशेष गरी 10 रोपनी जग्गा चाहिँ न्यूनतम हामीले चाहिँ यसमा चाहिँ हामीले चाहिँ यो क्राइटेरियामा राखिएको छ र यदि जग्गा उहाँहरूको छैन भने जग्गा चाहिँ 5 वर्षमा भाडामा लिएको हुनुपर्नेछ। र यो कार्यक्रममा हामीले दिएको अनुदान रकममा चाहिँ उहाँहरूको सर्टिफिकेट धितो राखिएको छ र यो धितो बापत उहाँहरूले चाहिँ हामीलाई चाहिँ ब्याज तिर्नु पर्दैन।
युवा समूहका अगुवा प्रेमबहादुर बगालेको समाजशास्त्र स्नातक उत्तीर्ण गरेको प्रमाणपत्र धितो राखेर समूहका सदस्यलाई 4 लाख रुपैयाँ रकम उपलब्ध गराइएको छ। बगनासकाली 2 का युवा समूहका भगवान गैरे र दुर्गा पौडेलले लेयर्स कुखुरा पालनमा 1 लाख रुपैयाँ ऋण लिएका छन्। सचिन अधिकारी र अमृता पाण्डेले पनि स्थायी प्लास्टिक घर निर्माण गरी तरकारी तथा माछा पालनका लागि 1 लाख रुपैयाँ ऋण पाएका छन्। बगनासकाली युवा कृषक समूह वडा नम्बर 2 र 3 लाई कृषि तथा पशुपालनका लागि 4 लाख रुपैयाँ ऋण प्रदान गरिएको छ। यस्तै बगनासकाली 9 का हरिप्रसाद बस्याललाई बाख्रा पालनका लागि 1 लाख रुपैयाँ ऋण गाउँपालिकाले उपलब्ध गराएको छ।
पढाइमा चाहिँ मास्टर गरेको हो। अब म चाहिँ विदेशमा जान भन्ने मेरो आफ्नो मनस्थितिमा कहिले पनि नभएको। अब घरमा चाहिँ आफ्नो हिसाबले परिवारसित बसिरहेको थिएँ। त्यो अवसरमा गाउँपालिकाबाट शैक्षिक प्रमाणपत्र धितो राखेर एउटा केही गर्न चाहने व्यक्तिलाई चाहिँ नि दिने सहुलियत दरमा चाहिँ नि रकम दिएर त्यसबाट व्यवसाय गर्न चाहनुहुन्छ भने भनेर एउटा आवेदन जस्तो विज्ञापन भनौँ न, त्यो खुला थियो।
मल्चिङ प्लास्टिक टनेल, टमाटर रोप्न 3वटा टनेल छ। त्यसपछि माछा पालन 2टा पोखरी छ, एउटा प्लास्टरवाला पोखरी छ, अर्को चाहिँ प्लास्टिक पोखरी छ। त्यसमा माछा पालेर मैले आय आर्जन गर्छु भन्ने मलाई महसुस छ र गर्दा पनि गर्नेछु।
ऋणको सही उपयोग भए युवाको बेरोजगारी समस्या समाधान हुनेछ। शैक्षिक प्रमाणपत्रबाट पाउने ऋणको दुरुपयोग हुनबाट जोगाउन स्थानीय आफै पनि सचेत बन्नुपर्छ, जसले बेरोजगारी समस्याको केही हदसम्म भए पनि समाधान निकाल्नेछ। न्यूज 24 का लागि पाल्पाबाट सुमन कार्कीको रिपोर्ट।